लागि मुन्छेको ज्यानै लिने योजना बनाइदिए होइन? ठिक छ, ठिक छ, योजना सफल होस्, शुभकामना।
नमस्ते दर्शकवृन्द, लोकप्रिय सिरियल भुन्टी एपिसोड 328 को रिभ्यूमा तपाईहरुलाई हार्दिक स्वागत छ। यो एपिसोडमा फेरि पनि नसोचेको कुरा र अकल्पनीय कुराहरू हुने पक्का छन्। एक त जेरी र भूपेन्द्रले भुन्टीलाई सिध्याउन रचेको त्यो डरलाग्दो योजना भुन्टीले मोबाइलमा रेकर्ड गरेर विफल बनाएका छन् भने अर्कोतर्फ भूपेन्द्रलाई डोरीले बाँधेर लडाएको त्यो दृश्यले अझै सिरियल हेर्ने दर्शकहरूलाई अचम्मित बनाएको छ। अब यति भएपछि भूपेन्द्रले गरेको नाटक, जेरी र उनका श्रीमान भुवनले खेलेको भूमिका अनि सासू र भाइ भीमले गरेको हरकत, यी सबै आजको भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। आउनुहोस् भिडियो सुरु गरौँ। दर्शकबिन, भूपेन्द्रले रचेको त्यो योजना भुन्टीले रेकर्ड गरेर सुनाइसकेपछि भूपेन्द्र फेरि नाटक गर्न सुरु गर्छ। भुन्टीलाई माया गर्ने बहानामा फकाउँछ, तिमीले जे सुनेको छौ त्यो गलत हो, म तिमीसँग मिल्न चाहन्छु, यो सबै जेरीले सिकाएको योजना हो, मैले आवेशमा आएर के के बोले मलाई थाहा छैन, म होसमै थिइनँ, म तिमीसँग मिल्न चाहन्छु भनेर भुन्टीलाई फकाउन खोज्छ। तर त्यो फकाई भुन्टीले भूपेन्द्रको त्यो नाटकलाई सिधै अस्वीकार गरिदिन्छ। अब जेलमा कोच्ने धम्की समेत दिन्छन् भुन्टीले। भुन्टीको यो धम्की भुवनले सुन्छन् र भुवनले भुन्टीलाई गाली गर्छन्, तिम्रो अत्याचार बढी भइसक्यो भुन्टी, हामीलाई यो घरमा बसिखान दिएका छैनौ, तिमीलाई मैले सपोर्ट गर्दा गर्दै पनि यो के गर्न खोजेको, तिम्रो अधिकार खोज्न पाउँछौ तर यसरी टर्चर दिने काम नगर भनेर भुवनले भुन्टीलाई भन्छ। यो कुरा भुन्टीले सुनिसकेपछि भाइले मलाई मार्न योजना बनाएको सम्पूर्ण कुरा भुन्टीले भुवन दाजुलाई सुनाइसकेपछि भुवन छक्क पर्छन् र भुवन भूपेन्द्रमाथि खनिन्छन्। भूपेन्द्रले फेरि त्यो कुरा लुकाउन खोज्छन्। जेरीसँग कुरा गर्दा आवेशमा त्यस्तै त्यस्तै बोलेको थिएँ, त्यो सबै भुन्टीले रेकर्ड गरेका छन्। त्यो रेकर्ड भुन्टीलाई डिलिट गर्न भूपेन्द्रले भुवनलाई रिक्वेस्ट गर्छन् र सम्पत्तिको नाउँमा आफ्नो श्रीमती मार्न योजना बनाउनेले दाजु भाउजूलाई पनि मार्न बेर लाउँदैन भनेर भूपेन्द्रलाई पापीको संज्ञा दिन्छन् भुवनले र त्यो रेकर्ड डिलिट गर्न भुन्टीलाई भूपेन्द्रले भन्छन्। तर
त्यो रेकर्ड मोबाइलबाट डिलिट गर्नु भन्नु न। भुन्टी, त्यो रेकर्ड मेरो मोबाइलमा पनि हालिदेऊ, म प्रहरी चौकीसम्म सुरक्षित पुर्याउँछु। अलिकति सम्पत्तिको लागि आफ्नै
श्रीमती मार्न पछि नपर्ने अपराधीले दाइ भाउजूलाई पनि मार्दैन भन्ने के ग्यारेन्टी?
त मान्छे होइन, पशु रहेछस्। आफ्नो भाइ हो, तनावमा छ भनेर तेरो हरेक कुरामा साथ दिएँ मैले। तर अब म तँलाई तैँले गरेको अपराधको कसरी सजाय दिने भनेर सोचिरहेको छु। भुन्टी, त्यो रेकर्ड मलाई देऊ त।
माफ गर्नुहोला, मुन्छेहरूलाई विश्वास गर्न छोडिसकेको। के थाहा तपाईँलाई दिएर तपाईँले बेपत्ता पारिदिनु भयो। हुन त तपाईँ विश्वास गर्न लायकको हुनुहुन्छ, तर नि म अब प्रहरी चौकी धेरै टाढा छैन, गएर प्रहरीलाई सबै कुरा राम्रोसँग सुनाउँछु, तपाईँले दुःख गर्नु पर्दैन।
भूपेन्द्रले भने, यति धेरै कुट्दा पनि मैले हात फर्काएको छैन, म तिमीलाई कसरी मार्न सक्छु, त्यो रेकर्ड प्रहरीलाई नसुनाइदेऊ प्लिज भनेर रिक्वेस्ट गर्छन् आफ्नी श्रीमती भुन्टी समक्ष। घरमा निकै ठुलो हल्ला खल्ला हुन्छ। भूपेन्द्रलाई बाँधेर राख्ने निर्णय हुन्छ र भूपेन्द्रलाई बाँधिन्छ। भूपेन्द्र चिच्याउँछन्, कराउँछन्। यतिकैमा यता गाउँबाट आमा र भाइ भीम पनि सहर झर्छन्। सहर झरिरहेकै बेला भुन्टीसँग उनीहरूको जम्का भेट हुन्छ र बाटैमा भनाभन हुन्छ, हात हालाहाल हुन्छ र त्यहाँ झगडा हुन्छ र भुन्टीले आफ्नो सासूलाई कुटपिट समेत गर्छन्। यता भुन्टीलाई असाध्यै मन पराउने टिचर भने बहिनीले अरू केटी देखाएर बिहे गर्न सल्लाह दिन्छन्, तर ऊ भने भुन्टीकै यादमा तडपिरहेका हुन्छन्। अर्कोतर्फ जेरी भूपेन्द्र जस्तो केटा पाएकोमा आफूलाई भाग्यमानी ठान्छिन्।
भूपेन्द्रलाई यो सब कुराको डरै छैन।
उसले मलाई यति धेरै माया गर्छ, यति धेरै माया गर्छ कि मेरो मायामा अन्धो भइसकेको छ।
त्यही बेला भुन्टी त्यहाँ टुप्लुक्क आइपुग्छिन् र उसलाई मार्ने योजना जेरीलाई समेत सुनाएर अब प्रहरी समक्ष पुर्याउनको लागि धम्की दिँदै भुन्टीले जेरीलाई कुटपिट गर्छन् र त्यहाँबाट कठालोमा समातेर जेरीलाई भुन्टीले लग्छन्। यता सोझी भुन्टीसँग कुरा गर्न नपाएका आमा बुबा भने सुर्ताइरहेका हुन्छन्, तर भुन्टीले एक्कासी फोन गरेपछि सबैजना खुसी हुँदै दुःख साटासाट गर्छन् र भिडियो कलमा कुरा गर्छन्। यता बाँधेर लडाइरहेको भूपेन्द्र भने कराइरहेका बेला गाउँबाट आमा र भाइ भीम घरमा आइपुग्छन्। भूपेन्द्रलाई बाँधेर राखेको त्यो दृश्य देखिसकेपछि आमाले डोरी फुकाउनको लागि आदेश दिन्छन्, तर भुवनले मान्दैन। भनाभन हुन्छ। त्यसपछि भुन्टीलाई मार्नको लागि बुनेको योजना सुनाउँछन् भुवनले। त्यसपछि उल्टै भूपेन्द्रले यो सही निर्णय गर्यो भनेर सबैजना मिल्छन्। भूपेन्द्रलाई जसरी बाँधेर राखेको छ यसलाई पनि यसरी नै बाँधेर यसले रेकर्ड गरेको एआईबाट बनाएर मैले आफ्नो श्रीमान भूपेन्द्रलाई फसाउन खोजेको हो भनेर भन्न लगाउनुपर्छ, यसलाई डोरीले बाँध्नुपर्छ भनेर डोरीले बाँध्छन् भुन्टीलाई र जबरजस्ती बोल्न लगाउँछन्, तर भुन्टीले त्यो कुरा सिधै अस्वीकार गरिदिन्छन्। त्यतिकैमा प्रहरीहरू आइपुग्छन्। त्यसपछि के हुन्छ त? कसलाई प्रहरीले बाँधेर लान्छन् र को को अब थुनिन्छन्, त्यो सम्पूर्ण जान्नको लागि हामीले अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भयो, भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर राख्नुहोला। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।